Hello guys, welcome to my YouTube channel. तपाईँले थाहा पाइसक्नु भएको होला हाइलाइट हेरेर हामीले आज ट्री प्लान्टिङ च्यालेन्ज लिएर आएका छौँ, जसमा हाम्रो 30 ट्री प्लान्टिङ च्यालेन्ज हुन्छ यो स्पेसिफिक एरियामा। जस अन्तर्गत म के भन्न पनि चाहन्छु भने कि हाम्रो देशलाई हार्दिक बधाई लगायत हाम्रा अस्ति जेन्जी मृतक युवाहरूलाई हार्दिक श्रद्धाञ्जलीका साथ व्यक्त गर्दै म भिडियो स्टार्ट गर्न चाहन्छु।
अभी मजा आएगा ना भिडू।
Promise that you'll catch me. Promise that you'll catch me.
Guys, हामी बाक्सो कोदालो बोकेर गाउँबाट निस्किसकेका छौँ होइन। हाम्रो चाहिँ पिपल ट्री हो, पिपल ट्री ल्याउन जान लागेको। हामीले रोप्ने चाहिँ उता गाउँको त्यो डाँडामा हो। अनि त्यो भन्नु अगाडि, हामी जानुभन्दा अगाडि भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला।
कोई तरीका है भीख मांगने का?
ओके, फाइनली गाइज, हामी पुग्न लागिसकेका छौँ होइन। मौसमले भने च्यालेन्ज गरिरहेछ, लास्ट पानी परिरहेछ, तर पनि हामी मौसमलाई च्यालेन्ज गर्ने हो होइन। हामी चाहिँ गाउँबाट यति टाढा आइसकेका छौँ। गाउँ चाहिँ उता छ होइन, म जुमिङ गरिदिन्छु। उता छ गाउँ, हामीले रोप्ने उता गाउँको धारामै हो। अब तपाईँहरूलाई लाग्यो होला होइन, के वनतिरको पिपल ल्याउने जस्तो होइन, त्यति ठिक छ जस्तो लाग्यो होला। हामी त्यस्तो होइन, अलि धेरै बाक्लो छ, सिमेन्ट ल्याउने हो, गोडमेल गरे जस्तो हुन्छ, त्यति असर पर्दैन। अनि माथि फेरि स्पेसिफिक छ क्या, माथि गाउँको माथि धारातिर, अनि त्यहाँ अलि सो देखिन्छ भन्ने हो। पानी चाहिँ लास्ट पऱ्यो, गाह्रो छ, यस्तै हो। भिडियो ल्याउनु अब कन्टेन्ट क्रिएट गर्नै पऱ्यो होइन। अब त हजुरहरूले सपोर्ट देखाउनै पऱ्यो। अहिले गाइज, हामी ठाउँमा पुगिसकेका छौँ। हामी चाहिँ पानीले यस्तो भिगायो, लास्ट भिगायो, एकचोटि बसियो। अब बर्खातिर पानी यस्तै हो, पानी भन्ने कुरा अब भिगियो, त्यही हो। अब हामी ठाउँमा पुग्यौँ। अब जहाँ जहाँ बाक्लो हुन्छ त्यहाँ त्यहाँबाट लगभग लगभग एक एकवटा, एक एक दुई दुई अथवा कति हुन्छ होइन, बाक्लो हेरेर त्यही अनुसार बिरुवाहरू उकाउने छौँ। र यता धेरै टाढा आइसकेका छौँ। यता भ्यू पनि बबाल छैन, उता झर्ना सर्ना रहेछ, यता गाउँतिर नयाँ पनि धेरै भयो, त्यो बबाल छ, उता झर्ना देख्न सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। अब त्यही हो गाइज, स्टार्ट गरौँ। अब त्यही भ्यू चाहिँ बबाल छ यतातिर। अब स्टार्ट गरौँला, अब यतैबाट स्टार्ट गरौँ, अलिक भिडियो खास हुन्छ होला। अब यस्तो यस्तो लाग्ने हो लगभग, यता हामीले यस्तो यस्तो बिरुवा लाग्ने होइन, यता एक अलिक सानो सानो क्या, धेरै ठुलो पनि लाग्ने होइन, सानो सानो। अब त्यही हुने सक्दो यति यति बिरुवा लाग्ने हो। फाइनली गाइज, हाम्रो फर्स्ट ट्री चाहिँ यो होइन, हामीले गरिसकेका छौँ। अब जेन्जी हो होइन, प्रभावित भएर यो गर्न खोजे हो क्या। अब त्यही हामीले सानो सानो लाग्ने हो, त्यति ठुलो लाग्ने होइन। अब यहाँ यता हेर्न सक्नुहुन्छ होइन, यस्तो यस्तो बिरुवा होइन, यस्तो अब यस्तो ढाडमै उम्रिएला नउम्रिएला, अब हामी यस्तो बिरुवा लाग्छौँ क्या बेसिकली। यस्तो गरेर हामी यस्तो काटेर धेरै उमै हुन्छ, यो पनि मलिलो ठाउँ। हामी समथिङ गाइज यत्रो यत्रो पनि लाग्छौँ क्या, यत्रो लाग्ने हो क्या यो। त्यो भएर अब सक्दो 50 गरौँ ल। हामीले 10 कलेक्सन भइसकेको छ होइन, सानो सानो यत्रै लाग्ने हो, हामीले धेरै ठुलो लाग्ने होइन, यतातिर धेरै छ, धेरै उनको यो पनि परे पनि भएको छैन क्या, यो हातमै उनीहरूले हाल्छ, त्यो पनि भएको छैन, यस्तै हो, सानो लाग्ने हामीले। ल, यस्तो देख्न सक्नुहुन्छ, अब यस्तै हो, यस्तै। अब यत्रै हो हामीले लाग्ने, यस्तै सानो हो, त्यो चाहिँ अलिक ठुलो ठुलो माथि हामीले टबमा लाउँछौँ भन्न चाह्यो भने चाहिँ होइन। अब फाइनल्ली जेन्जी पुस्ताले अब सफलता पाइसकेको छ। हामी अब नआत्तिएर होइन, जे हुनु भइसकेको छ, नआत्तिएर अब फाइनली गाइज, हामीले यति कलेक्सन गरिसकेका छौँ होइन, यति टाढा भयो, अलि उताबाट कलेक्सन गर्दै आएको। त्यो मध्ये चाहिँ हामीले सानो बिरुवा लाग्ने भन्ने भयो, यो चाहिँ ठुलो भयो, यो चाहिँ अगाडि फर्स्टमा देखाएको, यो चाहिँ हामीले यो ठाउँमा लगाइदिन्छौँ। अब यो लगभग यति भयो। अब काम गरेर देखाउँछु। म डिफ्रेन्ट टाइप छन्, त्यो एउटा पिपल मात्र छैन, अब फरक पनि भेट्यो, फरक लगिदिउँ। एक सानो सानो छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 27 28 29 30। फाइनली गाइज, हाम्रो च्यालेन्ज चाहिँ यतिको हो, 30 हो च्यालेन्ज। हामी चाहिँ यो चाहिँ एक्स्ट्रा गरेर एक्स्ट्रा चाहिँ हामी 30 भन्दा कति पुऱ्याउँछौँ भन्ने हो। 30, 31, 49, 50, ठ्याक्क 50 रहेछ गाइज, ठ्याक्क हामीले गर्ने काउन्ट पनि गरेको थिएनौँ। अब हामीले च्यालेन्ज गरेर होइन, यति पानी परिरहेको छ, यति होइन, बर्खाको समय, यता हामी चाहिँ रुखमुनि बसिरहेको, यता रुखले छेडिरहेको, उता अनि पानी यति परिरहेको छ। एकचोट हेर्दै गर्नु होला भिडियो। यो भिडियो चाहिँ बेसिकली यो जेन्जीहरूको मृतक जेन्जीहरूको स्मरणमा लगाइदिएको छ होइन, उता धारामा स्मरण किनकि याद रह्यो। अब त्यही हो, भिडियो एकचोटि अलि लेन्दी हुन्छ होला, हेर्दै रहनु होला, साथ सपोर्ट दिनु होला। Okay.
A few moments later.
Finally guys होइन, हामी अघिको ठाउँ पुगिसकेका छौँ। उताबाट आएको हो, उता 1 घन्टा जति उ गरेर हिँडेर लगभग हामी चाहिँ पानीले भिजेर अहिले अनि ड्रेस चेन्ज गरेर आएको, पुरै खानासाना खाएर। अनि तपाईँहरूलाई भनेको थिएँ नि ठुला रुख त्यो हुन्न भनेर, यता यो पनि ठुलो लायो हो, लाउनु त अस्ति यो घेरबार हाल्दाखेरि लायो, यो पुरै घेरबार छ। यो पुरै सरकारी जग्गा हो, त्यति असर पनि छैन होइन लगाउँदा। अनि उताको त्यो पनि सुकिसकेको छ, उता यो पनि सुक्न लागिसकेको छ यो रुख, अनि यो पनि सुकिसकेको छ होइन त्यस्तो। त्यो भएर हामीले अब सानो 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 ल्यायो, पहिला अब स्टार्ट गरौँ। हाम्रो चाहिँ बुट्टा यत्रो यत्रो छ होइन, यो ठुलो भने यो अब डबल छ होइन। अब हामी स्टार्टेड गरौँ। यो पुरै यो स्पेसिफिक एरियातिर लाउने हो, लगभग लगभग हामी मेन्टेन लगभग 1 मिटरको अब डिस्टेन्समा लाउँ।
बर्खा सिजन हो साथीहरू, त्यति पानीको आवश्यक पनि पर्दैन, त्यही पनि अलि अमलो गरिदिएछ लाग्न सजिलो। अब हामी यति भयो, यो मेन्टेन लगभग 1 मिटर मेन्टेन गरेर लाउँछु, यहाँनिर लाउँछौँ, अर्को चाहिँ यहाँ हुन्छ यति। ठुलै चाहिँ बाटो लगभग यता लगभग 20-25 ट्री बचेको छ। हामी चाहिँ यो बाटो कभर गर्छौँ। फाइनली हामीले लगभग कभर गरिसकेका छौँ होइन, 50 ट्री कम्प्लिट हुन लागिसक्यो। यति हो आइसक्यो होइन, यस्तो कभर काम नगरे अब त्यही त हो। त्यो अब तिनवटा रह्यो होइन, तिनवटा पिपल ट्री, अब यो तिनवटा पनि कम्प्लिट। हामी चाहिँ आफ्नातिर ढाँट भएको कारणले यस्तो गरेर जरा सेप दुईवटा। फाइनली गाइस कम्प्लिट च्यालेन्ज, हाम्रो च्यालेन्ज चाहिँ हाइलाइट। अब स्टार्टेड हामीले लगभग 30 ट्री च्यालेन्ज गऱ्यो, उता गयो धेरै भेटियो, धेरै त के हो खोजियो 2-3 घन्टा जति। अनि फाइनली हामीले यति गुच्छा भेटायो कि सानो सानो खोज्न अलिक टाइम लाग्यो, ठुलो त थियो अनि ठुलो फेरि नलाग्ने भयो, त्यो भएर सानो सानो ल्यायो यति साइजको। अनि टाइम त लाग्यो 3-4 घन्टा जति समथिङ लाग्यो। फाइनली गाइस त्यही हो, हामीले 30 गरे त्यही हो, 50 ट्री कम्प्लिट भयो। ल यो पुरै एरियालाई यो लगभग लगभग यहाँदेखि माथि भनौँ, यहाँ यो हो लास्टको ट्री, अनि उता छ, अनि उता छ, यता छ, यो एरिया कभर गरियो, उता ठुलो यो पुरै कभर गरियो गाइस। यस्तै हो। अब यो गाउँतिर यस्तो कभर हो, फिल्ड छ, यो प्रोटेक्टिभ एरिया होइन, फेरि यहाँ सुरक्षित हुन्छ। ओके, अब अर्को भिडियोमा भेटौँला। ओके, जय नेपाल, जय जेनजी।